परमेश्वर पिताको आवाजलाई सुन्नको लागि परमेश्वर पिताको वचन पढ्नु किन जरुरी छ? धेरै मान्छेहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, परमेश्वर पिताको आवाजलाई चाहिँ कसरी सुन्ने, परमेश्वर पिताको इच्छा हाम्रो जीवनमा कसरी बुझ्ने? यसको एउटा एकदमै ठोस उत्तर छ। त्यो उत्तर चाहिँ के हो भने परमेश्वर पिताको पवित्र वचनलाई हेर्ने, र त्यो पनि दिनहुँ, कहिलेकाहीँ मात्र होइन। जस्तै तपाईँ हरेक दिन मोबाइल चलाउनुहुन्छ, मोबाइल चलाएर तपाईँ आफ्नो साथीभाइहरूसँग बोल्नुहुन्छ, सञ्चार गर्नुहुन्छ, अनि यो संसारभरि के के कुराहरू भइरहेका छन्, के के घटनाहरू घटिरहेका छन् भन्ने समाचारहरू तपाईँले हेर्नुहुन्छ। त्यसरी नै परमेश्वरको वचन पढेर मात्र तपाईँको जीवनमा परमेश्वरको इच्छा के छ, तपाईँले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ र परमेश्वरसँग तपाईँ नजिक जान सक्नुहुन्छ। वचन पढ्नु भनेको अथवा पवित्र बाइबल पढ्नु भनेको धार्मिक काम होइन, यो परमेश्वरसँग सम्बन्ध बढाउने एउटा माध्यम हो। जसरी तपाईँ दिनहुँ फोन चलाउनुहुन्छ, बाइबल पनि दिनहुँ पढ्नु जरुरी छ। अब त्यसो भए यसबाट फाइदा हुने चाहिँ के त भन्ने कुरा, पहिलो नम्बरमा परमेश्वरको आवाज हामी सुन्छौँ। परमेश्वर आज हामीसँग प्रत्यक्ष बोल्ने भन्दा पनि अब हिब्रू 1 अध्यायमा के भनेको छ, प्राचीन कालमा परमेश्वर हामीसँग विभिन्न माध्यमहरूबाट, सपनाहरूबाट अनि दर्शनहरूबाट बोल्नुभयो, तर अब उहाँ परमेश्वरको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टबाट बोल्नुभयो। अनि प्रभु येशू ख्रीष्टको विषयमा बोलिएका सम्पूर्ण कुराहरू परमेश्वर पिताको वचन पवित्र बाइबलमा हामीसँग राखिएको छ। अहिले उहाँ हामीसँग वचन मार्फत बोल्नुहुन्छ। बाइबल अथवा पवित्र बाइबल पढ्दा हामीले उहाँको इच्छा र योजनाहरू अनि उहाँको प्रेमलाई बुझ्न सक्दछौँ। त्यसकारणले प्रार्थनासहित वचन पढ्नुहोस्, प्रार्थना गरेर वचन पढ्नुहोस्, वचन पढिसकेपछि प्रार्थना गर्नुहोस्। हे परमेश्वर, तपाईँको वचन बुझ्न मलाई सहायता गर्नुहोस् भनेर भन्नुहोस्, मनन गर्नुहोस्। परमेश्वर पिताको वचन पढिसकेपछि यो वचनले मेरो जीवनमा भन्न खोजेको के हो, यो वचन अनुसार मेरो जीवन छ कि छैन, मैले परमेश्वर पिताको इच्छा अनुसार अथवा यो वचनमा लेखिए अनुसार मैले उहाँलाई खुसी पार्ने खालको जीवन जिउन सकेको छ कि छैन भनेर तपाईँले सोध्नुहोस्। अर्को कुरा, आत्मिक जीवन र विश्वास बढाउनको लागि परमेश्वर पिताको वचन पढ्नु आवश्यक छ। विश्वास सुनेर आउँछ र सुन्नको लागि त पढ्नु आवश्यक हुन्छ। यस कारणले गर्दाखेरि आत्मिक जीवन बिस्तारै बिस्तारै बलियो हुन्छ। यो चाहिँ प्रक्रिया हो, एकैपटक झड्याप्प हुने कुरा होइन, यो घटना होइन, तर यो चाहिँ प्रक्रिया हो। जसरी एउटा सानो बिउले जमिन मुनि गएर त्यो जमिनमा मलिलो माटो अनि घाम अनि पानी पाउँछ अनि ऊ बिस्तारै बढेको हुन्छ, त्यसरी नै हाम्रो आत्मिक जीवन पनि बिस्तारै हामीले थाहा नपाउने गरी बढेको हुन्छ। तर यसको लागि हाम्रो जीवनमा प्रार्थना अनि वचनको एकदमै ठुलो आवश्यक हुन्छ। त्यसकारणले दैनिक रूपमा कम्तीमा 10 देखि 15 मिनट परमेश्वर पिताको वचन पढ्ने बानी बसाल्नुहोस्। पापबाट शुद्ध हुन र पवित्र जीवन जिउनको लागि पनि परमेश्वर पिताको वचनको आवश्यकता हामीलाई हुन्छ। संसारमा धेरै प्रलोभनहरू छन्, परीक्षाहरू छन्, तर बाइबलले, पवित्र बाइबलले ती परीक्षाहरूबाट कसरी बच्ने भन्ने कुरा हामीलाई सिकाउँछ। आफ्नो सङ्घर्ष गरिरहेको विषय अनुसार परमेश्वर पिताको वचनहरू खोजेर पढ्नुहोस्। हामीलाई जे जे समस्या आउँछ त्यो सबै समस्याको हल गर्ने गरी परमेश्वर पिताले सन्देश आफ्नो वचनमा राख्नुभएको छ, त्यो पढ्नुहोस्। धेरैजना पापबाट निस्किन सकिरहेका हुँदैनन्, विगतका गल्तीहरूबाट निस्किन सकिरहेका हुँदैनन्, तर परमेश्वर पिताको वचनले त्यसको विषयमा के भनेको छ त भन्ने कुरा तपाईँले परमेश्वर पिताको वचनमा खोज्नुभयो भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले गर्ने काममा निर्णय लिन गाह्रो हुन्छ, यो गर्ने कि त्यो गर्ने। अनि त्यो बेलामा पनि हामीले निर्णय कस्तो लिनुपर्ने भन्ने कुरा परमेश्वर पिताको वचनले हामीलाई देखाउँछ, सही बाटो देखाउँछ। निर्णय लिनु अगाडि परमेश्वर पिताको वचनलाई हामीले नियमित अध्ययन गरेका छौँ भने यो परमेश्वर पिताको इच्छाअनुसार हो, यो परमेश्वर पिताको इच्छाअनुसार होइन, यो पवित्र आत्माबाट हो र यो संसारको आत्माबाट हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। परमेश्वर बुद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँले माग्नुहोस्, उहाँले ज्ञान दिनुहुन्छ। तर त्यसको लागि तपाईँले के गर्नु पर्यो? परमेश्वरले तपाईँलाई दिनुभएको यो माध्यम पवित्र बाइबललाई हेर्नु पर्यो। अर्को कुरा, पवित्र बाइबल पढेपछि हामीले शान्ति र आशा प्राप्त गर्न सक्छौँ। जब हामी तनावमा हुन्छौँ, दुःख, निराशा हुन्छौँ, त्यति बेला पवित्र परमेश्वरको वचनले हामीलाई आश्वासन दिन्छ, हामीलाई आशा दिन्छ, जिउने आशा दिन्छ। अनि अर्को कुरा, येशू मसीहलाई चिन्नु हो भने र उहाँको चेला बन्ने हो भने पवित्र बाइबललाई पढ्नु र त्यसलाई पालना गर्नु आवश्यक हुन्छ। पालना गर्नको लागि बुझ्नु पर्यो, बुझ्नको लागि पढ्नु पर्यो। यसकारणले क्रिस्चियन जीवनको अर्थ नै येशूलाई चिन्नु र उहाँ जस्तै बन्नु हो। त्यसको लागि हामीले परमेश्वर पिताको वचनलाई पढ्नुपर्छ। धेरै मान्छेहरूले भन्छ, ए मैले बाइबल सबै खर्लप्पै खाएको छु। त्यही मान्छेले चाहिँ येशू ख्रीष्टलाई चिनिरहेको हुँदैन। त्यो मान्छेले वास्तवमा परमेश्वर पिताको वचन पढेकै हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि ठिकसँग हामीले पढ्नुपर्छ, दिनहुँ पढ्नुपर्छ, अनि हामीले येशू मसीहलाई चिन्न सक्छौँ र उहाँको चेला बन्न सक्छौँ। अनि अर्को, अरूलाई सत्य सिकाउन तयार हुनको लागि धेरै मान्छेहरू झुटो शिक्षामा परिरहेका छन्। किन? किनभने उहाँहरूसँग वचनको राम्रो ज्ञान छैन। यहाँ मानिसहरूले ए येशूको दोस्रो आगमन भइसक्यो, उहाँ त चीनमा कसैले थाहा नपाउने गरी आउनुभयो, उहाँ त कोरियामा कोही पनि कसैले थाहा नपाउने गरी आउनुभयो भनेर भन्ने कुरालाई ए आउनुभयो क्या हो भनेर कन्फ्युज हुनुहुन्छ। तर वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि, यदि हामी परमेश्वरको वचन दिनहुँ अध्ययन गरेका छौँ भने हामी झुटो शिक्षाबाट बच्न सक्छौँ। जब कसैले तपाईँलाई परमेश्वरको बारेमा सोध्छ तब तपाईँ त्यसको उत्तर दिन सक्ने हुनुपर्छ। नियमित वचन पढ्दा तपाईँको ज्ञान र तपाईँको विश्वास बलियो हुन्छ। अनि वचन दिनहुँ पढ्नुपर्छ, हप्तामा एकपटक खाएर हुँदैन, दिनदिनै खानुपर्छ। आत्माको लागि पनि हामीले दिनदिनै खानुपर्छ। त्यसैले वचन पढ्ने बानी बसालौँ अनि वचनलाई बुझ्ने बानी बसालौँ। वचन बुझ्नको लागि तपाईँले आफ्नो स्थानीय मण्डलीको पास्टर अगुवाहरूलाई सोध्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ, अनि तालिमहरूमा सहभागी हुन सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने रेसिडेन्सियल भन्छ, भनेको स्कुलमै गएर सिक्ने, सक्नुहुन्न भने कम्तीमा घरमै बसेर अनलाइनहरूबाट सिक्न सक्नुहुन्छ। तर अनलाइनबाट सिक्दा तपाईँ अलिकति होसियार हुनुपर्छ, किनभने झुटो शिक्षाहरू छ्यापछ्याप्ती आइरहेका छन्। त्यसकारणले तपाईँ अनलाइन बाइबल तालिमको, राम्रो अनलाइन बाइबल तालिमको खोजीमा हुनुहुन्छ भने हामीलाई पनि भन्न सक्नुहुन्छ, हामी तपाईँलाई सहायता गर्न सक्छौँ। आजको लागि यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, हाम्रो यो मैले भनेका यी शिक्षाहरू कस्तो लाग्यो, यदि तपाईँसँग केही प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह। नमस्कार।